देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगदोखलस्य प्रसिद्ध विश्वेश्वरी पाइ विश्वम तमेश्वरी देवी चराचरस्य। पूर्वमा अत्यन्त प्रसिद्ध कञ्चनजङ्घा कुम्भकर्ण भराका समीपमा रहनुभएकी पाथिभरा माताको नमन गर्दै धेरै भक्तजनहरूलाई पाथिभरा माताको कसरी उत्पत्ति भयो, के भयो भनेर जान्ने जिज्ञासा हुन्छ। यहाँ धेरै लामो किम्बदन्ती छ। देवी भागवतमा हामी 9-9 दिनसम्म बसेर देवी भागवतमा पनि उनै माता भगवतीको वर्णन गर्छौँ। तर यहाँ चाहिँ मैले यहाँ पाथिभरा आमाको एउटा सानो किम्बदन्ती छ। यो किम्बदन्ती अनुसार परापूर्व कालमा भेडा गोठालाहरू उँभौली भनेर यहाँ आएर गोठ बसेर यहाँ चाहिँ नि एक रात बसेर उहाँहरू यहाँबाट उँभो जानुहुन्थ्यो। तर आमा यहाँ हुनुहुन्छ भन्ने उहाँहरूलाई थाहा थिएन। जतासुकै अब भेडा गोठालाहरू चराउँथे ओर्थे जान्थे, केही थिएन। धेरै समयसम्म पार्वती माताले शङ्कर भगवान्लाई पति पाऊँ भनेर बालुवाको लिङ्ग बनाएर पूजा गर्नुभयो। अनेक यहाँका चाहिँ नौरौँ किसिमका फुलहरू छन्, विभिन्न किसिमका फुलहरू छन्, त्यो फुलहरूले पूजा गर्नुहुन्थ्यो। पूजा गर्दै गर्दै धेरै समय बितिसक्दा पनि पूजा गर्ने कसैलाई थाहा भएन। यो थाहा नभइसकेपछि आमाले एउटा माध्यम बनाउनु पर्यो भनेर भेडा अलप गराइदिनु भयो। अनि भेडाहरू चाहिँ 5 दिनसम्म खोजे गोठालाले। 5 दिन पछाडि उनीहरूलाई बडा दुखित भएर चाहिँ खानापिना केही थिएन, यत्तिकै सुते। यस पछाडि अब साथी सपनामा माताले दर्शन दिनुभयो। त्यो दर्शन पाइसकेपछि भेडा गोठालालाई सबै कुराहरू किम्बदन्ती बताइदिनु भयो। यसरी आमा चाहिँ गुफामा बस्नुभएको छ, तपस्या गर्नुभएको छ, पूजा गर्नुपर्छ भनेर सपनामा भनिदिएपछि भेडा भेटिन्छन् भन्नुभयो। अब भेडा त भेटिन्छन्, अब पूजा हामीलाई थाहा छैन भनेपछि पूजाको विधि पनि बताइदिनु भयो। हामीहरूले जसरी अघि गणेशको पूजा गऱ्यौँ, शिवजीको पूजा गऱ्यौँ, भैरवको पूजा गर्छौँ, कञ्चनजङ्घा कुमारको पूजा गर्छौँ, पछाडि घुमेर आउँछौँ र वनवासीको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, सिकारीको पूजा, पितृको पूजा गर्छौँ, ग्रहहरूको पूजा गरेर अगरबत्तीलाई यो चाहिँ दियोमा राखेर तल्लो गेटबाट दाहिने खुट्टालाई अगाडि पारेर सिधै आएर नरिवलको जल चढाउँछौँ। अनि त्यस पछाडि बत्तीको दर्शन गर्छौँ, बत्तीको पूजा गर्छौँ, मूल शिलामा आएर ढोगेर हामी पूजा गर्छौँ र आमालाई टिका चुरा लगाउने गर्छौँ। यो त्यतिखेर त्यही अनुसारले बताएको हुनाले त्यही अनुसारले पूजा गर्दैछौँ। र यसरी पूजा गर्ने क्रममा बताइदिनु भयो। अनि उनीहरूले हुन्छ भनेर भनिसके पश्चात अब बिउजिँदा सबै थोक उनीहरूले भेडाहरू पनि भेटे, कुकुर पनि भेटे, भाँडाकुँडा भेटे, अनि खोजी गरेर पत्ता लाए। पश्चातमा उनीहरूले त्यो ठाउँमा गएर पूजा गरे र उनीहरूका चाहिँ भेडाहरू अत्यन्त फैलिएर गए, उनीहरूलाई राम्रो भयो। यसै गरी सारा एकले अर्कोलाई भन्दै गएर आमाको पूजाको प्रकार पनि बढ्दै बढ्दै गयो र पूजा गर्न सुरु गर्यो। तर त्यतिखेर यस्तो टिभी च्यानलहरू यस्तो केही थिएन र त्यत्रो प्रचार हुन सकेका थिएन। अहिले अहिले मात्रै धेरै भक्तजनहरू पनि आउनुहुन्छ र साराले आएर पूजा गर्नुहुन्छ। अब अहिले पनि हजुरले देखिहाल्नुभयो, यो उकालामा चाहिँ भक्तजनहरू अत्यन्तसँगले भगवान्को नाम जप्दै जप्दै गुणगान गाउँदै आउनुहुन्छ। यो गेटबाट भित्र पसेपछि उहाँहरूलाई त्यो उकालो आएको, उहाँहरूलाई चाहिँ त्यो थकित भएको महसुस हुँदैन। आमालाई हेर्ने, कतिखेर दर्शन गरौँ, आमालाई कतिखेर भेटौँ भनेर यो पाउमा हजुरको यहाँ पाउ छन्, यी दुइटै पाउमा चाहिँ ठोकौँ भनेर उहाँहरूलाई एकदम चाहिँ कौतूहल हुन्छ, आएर ठोक्नुहुन्छ। अब आफ्ना आफ्ना कसैका छोराछोरीहरूलाई चाहिँ पढाइको बारेमा, कसैको व्यापार बिजनेस आफ्ना आफ्ना हुन्छन्। यहाँनिर कोक्रो छ, यो कोक्रामा सन्तान नहुने मान्छेहरूले दौरा सुरुवाल कोट टोपी, छोरी माग्ने मान्छेले जामा ल्याएर चढाउनुहुन्छ, सन्तान प्राप्ति हुन्छन्। हामीहरू यसरी आएका थियौँ गुरु, यहाँ चाहिँ सन्तानहरू हाम्रा प्राप्ति भए, अब हामीले दर्शन गराउन ल्याएको भन्दै जापान, क्यानाडा, अमेरिका, देश विदेशबाट पनि लिएर आउनुहुन्छ, दर्शन गर्नुहुन्छ र सारा आमाको महिमाहरू वर्णन गर्न सकिनँ। मैले हजुरलाई संक्षेपमा बताएको छु। सबै भक्तजनहरूले यहाँ चाहिँ यो टिभी च्यानललाई हेर्नुभयो भने एकचोटि अवश्यमेव आएर पाथिभराको दर्शन गर्नुहोस्, हाम्रो जीवनलाई कृतार्थ बनाउनुहोस्। सबैलाई चाहिँ जय जय होस्, पाथिभरा माता की जय हो, जय आमा।
हल्कारो टिभी लाइक, सब्स्क्राइब र कमेन्ट गर्नुहोस्।